गर्दा पनि हामीले गठबन्धनलाई 5 वर्ष निरन्तरता दिने भनेर भनेका थियौं। हामीले हाम्रो महासमितिको बैठकमा दस्तावेजमै उल्लेख गरेर हामीले आगामी 5 वर्षका लागि संसदमा यो निर्वाचनका समयमा जुन गठबन्धन बनाएका थियौं त्यही गठबन्धनसँग सँगै सरकारमा रहने भनेर हामीले भनेका थियौं। समझदारी अनुसार चल्ने, इमान्दारीपूर्वक त्यो समझदारी कायम गर्ने भनेर हामीले भनेका थियौं। निर्वाचनमा कसरी जाने भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको या कुनै पनि पार्टीको आफ्नो निर्णयमा भर पर्ने कुरा हो। निर्वाचनमा गठबन्धन गर्ने कुराका सन्दर्भमा नेपाली काङ्ग्रेसभित्र एकमत थिएन। निर्वाचनमा हामीले माओवादीसँग एलायन्स गरेको कुरा नेपाली काङ्ग्रेसमा असाध्यै धेरै टीका टिप्पणीको विषय बनेको थियो। आम साथीहरूले स्वीकार नगरेको स्थिति बनेको थियो। खास गरी माओवादीको जनयुद्धमा नेपाली काङ्ग्रेसमाथि जुन ढंगले प्रहार भयो, जुन ढंगले नेपाली काङ्ग्रेसमाथि निशाना बनाइयो, त्यो विषय हाम्रो भित्र गम्भीर ढंगबाट, पेचिलो ढंगबाट उठेको स्थिति थियो। माओवादीलाई नै नेतृत्वमा लाने गरी हामीले निर्वाचनमा आफ्नो चुनाव चिन्हमा मत नहालेर माओवादीको चुनाव चिन्हमा मत हाल्ने कुरा हाम्रा मतदाता, हाम्रा शुभेच्छुकका लागि स्वीकार्य विषय नभएको कुरा गएको निर्वाचनले पनि पुष्टि गरेको अवस्था थियो। यद्यपि हामीले सरकार सञ्चालनको सन्दर्भमा संसदभित्र गठबन्धन गर्ने र गठबन्धनको आधारमा सरकार बनाउने कुरालाई हामीले स्वीकार गरेका थियौं र निर्वाचनको समयमा जोसँग हामी मिलेर निर्वाचन गर्यौं, जनतालाई हामीले स्थिरताका निम्ति गठबन्धन गरेको भनेर भनिरहँदा त्यो गठबन्धन तोड्न सक्ने स्थिति थिएन। त्यसैले त्यसलाई विभिन्न बाधा, व्यवधान, अडचनहरूको बावजुद पनि हामीले निरन्तरता दिने कोसिस गर्यौं। तर नेकपा माओवादीका अध्यक्ष जो संसदको तेस्रो पार्टीको नेता हुनुहुन्छ, उहाँको तेस्रोमा पनि पहिलो र दोस्रोसँग धेरै अन्तर भएको पार्टीको नेता हो उहाँ। हामी पहिलो पार्टीले उहाँलाई प्रधानमन्त्रीमा समर्थन गरिरहँदा पनि उहाँले नेपाली काङ्ग्रेसको समर्थनलाई लत्याएर उहाँले नयाँ गठबन्धन गर्नुभयो। संसारमा प्र्याक्टिस के हुन्छ भने गठबन्धनको नेतृत्व गर्नेको कामसँग चित्त नबुझाएर गठबन्धनमा आबद्धहरूले गठबन्धन तोड्ने गर्छन्। गठबन्धनको नेतृत्व गर्ने कार्यशैलीसँग चित्त नबुझाएर, सत्ताको नेतृत्व गर्ने व्यक्तिसँग चित्त नबुझाएर गठबन्धनमा आबद्धहरूले गठबन्धन तोड्ने जुन खालको परम्परा छ त्यसलाई तोडेर प्रधानमन्त्रीजीले गठबन्धनको नेतृत्व गरिरहनु भएको छ, गठबन्धनबाट मुख्य पद प्राप्त गरिरहनु भएको छ। गठबन्धनमा पनि उहाँ थोरै सिट भएको पार्टीको नेता हो र पनि उहाँले धेरै सिट भएको पहिलो पार्टीलाई गठबन्धनबाट निकालिदिनु भयो। हामी प्रष्ट ढंगले भन्छौँ, बेमानी माओवादीको, बेमानी सम्माननीय प्रधानमन्त्रीज्यूको। हाम्रो यो रोदन होइन, यो वास्तविकता हो। काङ्ग्रेस पहिलो हो, यो हामीले दाबी गरेको विषय हो, तथ्यगत विषय हो। काङ्ग्रेसको भन्दा आधा सिट पनि कम भएको पार्टी हो माओवादी। त्यसकारण काङ्ग्रेसले माओवादी पार्टीको नेतृत्वलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने नै अचम्मको विषय थियो र पनि हामीले स्वीकार गरेका थियौँ र उहाँलाई प्रधानमन्त्रीका रूपमा हामीले स्वीकार गरेर गठबन्धनमा आबद्ध हामी भएका थियौँ। तर त्यो गठबन्धनबाट अप्राकृतिक ढङ्गबाट नेतृत्व गर्नेले निकाल्ने, थोरै सिट भएको पार्टीको नेताले निकाल्ने, पहिलो पार्टीको समर्थन लिन नखोज्ने जुन अप्राकृतिक काम गर्नुभयो त्यो स्वाभाविक छैन। अब यस सन्दर्भमा हाम्रो गुनासो पनि होइन, हामीले गुनासो गरिरहनु पर्ने अवस्थै छैन, किन यो देशको पहिलो पार्टी हो नेपाली काङ्ग्रेस। सङ्घमा पहिलो पार्टी, प्रदेशमा पहिलो पार्टी, सबैभन्दा बढी पालिकामा जितेको पार्टी, गएको निर्वाचनमा जनताबाट अधिकतम विश्वास प्राप्त गरेको पार्टी। त्यो पार्टीले हामीलाई कसैले निकालिदियो भनेर रोदन गरिरहनु पर्ने जरुरी छैन। राजनीति गर्दा कहिले सत्तामा भइन्छ, कहिले विपक्षमा भइन्छ। संसदीय व्यवस्थामा सत्ता र विपक्ष दुइटैको भूमिका हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसैले सत्तामा बस्दा भूमिका अलि बढी साधन स्रोत प्रयोग गरेर गर्न सकिन्थ्यो होला, तर विपक्षमा बस्दा पनि त्यही अनुसारको भूमिका गर्न सकिन्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। संसदीय व्यवस्था हामीले मानेको विधि हो। हामीले नेपाली समाजमा सबैभन्दा पहिला संसदीय व्यवस्थाका बारेमा वकालत गरेको पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले त्यो पार्टीले विपक्षमा गएर कसरी भूमिका गर्नुपर्छ, विपक्षीको भूमिका कसरी प्रभावकारी बनाउनुपर्छ, विपक्षी कित्तामा उभिएर जनताको पक्षमा कसरी काम गर्नुपर्छ भन्ने कुरा हामीलाई प्रष्ट ढंगले थाहा छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षी पार्टीका रूपमा संसदमा प्रभावकारी रचनात्मक भूमिका गरेर अगाडि बढ्छ।
अहिले हामी सत्तामा जाने कुनै हतारो गर्न आवश्यक छैन। सत्तामा जानका निम्ति अप्राकृतिक प्रपञ्च गर्न जरुरी छैन। हामीले कसैलाई अस्वाभाविक ढंगले कुर्सी दिएर अथवा अस्वाभाविक ढंगबाट गतिविधिहरू गरेर सत्तामा जान हामी कोसिस गर्ने छैनौं, गरिरहेका छैनौं। खास गरी हामीलाई परिस्थितिले नै सत्तामा लान्छ। यो गठबन्धन आफै ढल्छ, त्यसपछि अर्को बन्ने गठबन्धनमा नेपाली काङ्ग्रेस फेरि सत्तामा जान्छ। जनताको चाहना हुन्छ, परिस्थितिको चाहना हुन्छ, राजनीतिको चाहना हुन्छ। त्यसैले हामीले हतार गर्न कुनै आवश्यक छैन। हामी त्यो समय पर्खेर बस्नुपर्छ। त्यतिन्जेलका निम्ति हामी प्रमुख प्रतिपक्षीय भूमिकालाई कसरी प्रभावकारी रचनात्मक बनाउन सकिन्छ त्यतातिर केन्द्रित भएर हामी अगाडि बढ्नेछौँ। सङ्घमा, प्रदेशमा, सबैतिर हामी त्यो ढङ्गबाट अगाडि बढ्ने गरी कार्ययोजना तयार गर्दैछौँ। अब अघि हाम्रो सचिवज्यूले पहिला सत्तामा हुँदा अहिलेको माननीय गृहमन्त्रीज्यूको बारेमा आएको विषय त्यसरी नै किन उठाउनु भएन? अहिले यो विषय के कारणले उठेको हो भने जुन मन्त्रालयले माननीय गृहमन्त्रीज्यूमाथि छानबिन गर्नु पर्थ्यो अथवा गृहमन्त्रीमाथि छानबिन गर्ने होइन, रवि लामिछानेमाथि छानबिन गर्नु पर्थ्यो, त्यो मन्त्रालय नै उहाँको नेतृत्वमा भयो। त्यसैले छानबिन राम्ररी हुँदैन कि, छानबिन प्रभावित हुन्छ कि, छानबिन निष्पक्ष हुँदैन कि भन्ने हाम्रो भनाइ हो। त्यसैले प्रश्न अरूलाई गर्न पाउनुपर्छ, आफूलाई कसैले प्रश्न गर्नुहुन्न, प्रश्नहरू आफ्ना निम्ति चाहिँ निषेध गरिनुपर्छ भनेर राजनीतिमा भन्न मिल्दैन। त्यसैले प्रश्न उठिरहेको वर्तमान स्थितिमा हामीले छानबिन स्वतन्त्र हुने, निष्पक्ष हुने सुनिश्चितता हुनुपर्छ। अहिलेको जुन अवस्था छ त्यसले निष्पक्ष छानबिनलाई प्रभावित पार्छ भन्ने हाम्रो बुझाइ। फेरि प्रधानमन्त्रीले गठबन्धन तोड्दै गर्दा के भन्नुभएको थियो भने कसैमाथि छानबिन भएको छ भने त्यसलाई हामीले मन्त्रीमण्डलमा ल्याउँदैनौँ। बालकुमारी काण्डको छानबिन आयोगले दिएको प्रतिवेदनका आधारमा मैले त्यसलाई कार्यान्वयन गरेर अगाडि बढेको छु। अरू अरू विषयहरूलाई पनि मैले सम्बोधन गरेको छु भनेर उहाँले भन्नुभएको थियो। त्यसैले गठबन्धन तोड्ने बहानाका रूपमा ती विषयहरूलाई उहाँले उठाउनु भएको रहेछ। यथार्थमा मनबाट उहाँले त्यो ढङ्गबाट अगाडि बढ्न खोजेको रहेनछ भन्ने कुरा प्रश्न भयो। त्यसैले व्यक्तिलाई हेरेर सिद्धान्त बन्दैन, सिद्धान्तको आधारमा व्यक्तिहरूको छनौट हुने स्थिति बन्नुपर्छ। त्यस आधारमा हामीले अहिले यो विषय उठायौँ। हामीले राजीनामै भनेको कुरा पनि होइन, राजीनामा दिने र नदिने व्यक्तिको नैतिकतासँग जोडिएको विषय हो। हामीले छानबिन हुनुपर्छ, छानबिन प्रभावित हुनु हुँदैन। त्यसैले अहिले सुन काण्डको छानबिन हिजो कतिपय पार्टी र कतिपय पार्टीका नेताले राज्यको संरचनाले गर्छ भनेर भन्नुहुन्थ्यो। हामीले के भन्यौँ, राज्यको संरचनाले कतिपय व्यक्तिमाथि छानबिन गर्न सक्दैन, राजनीतिक व्यक्तिहरूमाथि छानबिन गर्न सक्दैन, शक्तिशाली व्यक्तिहरूमाथि छानबिन गर्न सक्दैन, त्यसको निम्ति आयोग बनाइनुपर्छ भनेर हिजो हामीले भन्यौँ। आज पनि हामीले राजनीतिक व्यक्ति, राजनीतिक पदमा रहेको व्यक्तिमाथि छानबिन गर्नका निम्ति आयोग बनाउनुपर्छ, त्यस निम्ति हामीले संसदीय छानबिन आयोग बनाउनुपर्छ भनेर भनेका हौँ। त्यसैले हाम्रो बटम लाइन पनि संसदीय छानबिन आयोग हो। संसदीय छानबिन आयोग बनाएर जस्ता मान्छेमाथि पनि छानबिन हुँदो रहेछ भन्ने न्यारेटिभ विकास गरौँ। आम जनताको प्रश्न गर्ने जुन स्थिति छ त्यसलाई अन्त्य गरौँ। जसमाथि छानबिन हुने हो उहाँका लागि पनि त्यो अवसर हो। छानबिन भएन भने निर्दोष हुनुहुँदो रहेछ भने पनि छानबिनमा प्रभावित पारेर निर्दोष भएको हो भन्ने कुरा बाँकी रहिरहन्छ। त्यसैले कोही निर्दोष छ, कोही दोषी छ भन्ने कुरा छानबिन प्रक्रियाले टुङ्ग्याउने हो। त्यो प्रक्रिया अपनाऊ। प्रक्रिया अपनाएर निर्दोष भएको अवस्था हो भने पनि दण्डित हुने स्थिति हुनु हुँदैन, टीका टिप्पणी हुने स्थिति हुनु हुँदैन, दोषी हो भने पनि उन्मुक्ति हुने स्थिति हुनु हुँदैन भनेर हामीले छानबिन आयोगको माग गरेका छौँ। हाम्रो संसद अवरोध गर्ने कुनै उद्देश्य छैन। हामी संसदबाटै सबै कुरा टुङ्गिनुपर्छ भन्ने मान्यता राख्ने पार्टीका मानिसहरू हौँ, त्यो सिद्धान्त बोकेका मानिसहरू हौँ। त्यसकारण संसदले संसदीय छानबिन आयोग बनाउने कुरा नौलो होइन, योभन्दा अगाडि धेरै पटक बनेको छ। रामशरण महतज्यूमाथि पनि संसदीय छानबिन आयोग बनाएर छानबिन भयो। त्यसपछि प्रभाकरजीमाथि पनि संसदीय छानबिन आयोग बनाएर छानबिन भयो। एउटा सामान्य कुरा चाहिँ शेरबहादुर तामाङजीले बोल्नुभयो, सामान्य भन्नाले विवादास्पद कुरा बोल्नुभयो, उहाँले राजीनामा दिनुभयो।
यस्ता विषयहरू पहिले पनि भएका छन्। हामीले कसैमाथि पूर्वाग्रह राखेर यो नयाँ कुरा गरेको होइन, हामीले अभ्यास गर्दै आएको कुरा गरेको। त्यसैले अभ्यास गर्दै आएको कुरालाई कार्यान्वयन गरेर अगाडि बढौँ भन्ने हाम्रो भनाइ हो। यो सामान्य कुरा, अभ्यास भइरहेको कुरा र गर्नुपर्ने कुरा नगरेर सरकारले विपक्षीलाई अटेर गर्छ भने त्यसपछि हुने सम्पूर्ण परिस्थितिको जिम्मेवार सरकार हुन्छ र हामी सकेसम्म स्वाभाविक ढंगबाट, मर्यादित ढंगबाट, नियम कानुन संविधानले व्यवस्था गरेको दायराभित्रबाट यी कुराहरू उठाएर अगाडि बढ्न चाहन्छौँ। धन्यवाद।